कुलमान घिसिङलाई केही समय अघि सम्भावनाशील नयाँ राजनीतिक पात्रका रूपमा हेरिएको थियो। ऊर्जा क्षेत्रमा सफल व्यवस्थापनको छवि बोकेका उनी राजनीतिमा आएपछि पनि जनअपेक्षा उच्च थियो। तर चुनावी माहौलमा प्रवेश गरेसँगै उनको राजनीतिक कदम स्पष्ट भन्दा बढी अन्यलपूर्ण देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता प्रयास छोटो समयमै बिथोलिएपछि कुलमानको अभियान कमजोर बनेको विश्लेषण भइरहेको छ। स्रोतका अनुसार कुलमानलाई रासोपामा मिलाउन गणेश घिसिङ र निकिता पौडेलले लामो समय प्रयास गरेका थिए। तर यति धेरै प्रयासपछि पनि एकता 12 दिनमै टुट्नुले कुलमानको राजनीतिक व्यवस्थापन क्षमतामाथि प्रश्न उठेको छ। राजनीतिमा प्रवेश गर्दा केवल लोकप्रिय छवि पर्याप्त हुँदैन, पार्टी निर्माण, सङ्गठन विस्तार र सही गठबन्धन आवश्यक हुन्छ। कुलमानले त्यो तयारी नगरी हतारमा निर्णय गरेको आरोप लागिरहेको छ। रिमा विश्वकर्मा जस्ता केही पात्र रासोपातिरै छुटेपछि कुलमानले पछुतो मानेको चर्चा छ। यसले उनीसँगै आफ्नै बलियो टिम र आधार तयार थिएन भन्ने देखाउँछ। अर्कोतर्फ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रविलाई भेट्दा बालेनभन्दा कुलमानलाई अगाडि राखेर जानेबारे छलफल भएको स्रोतले बताएको छ। यसले राजनीतिमा व्यक्तिहरूलाई रणनीतिक रूपमा प्रयोग गर्ने खेल चलिरहेको सङ्केत गर्छ। कुलमान र बालेन दुवैलाई आफ्नो अनुकूलतामा प्रयोग गरिएको आरोप पनि यही प्रसङ्गमा उठेको छ। डाक्टर बाबुराम भट्टराईले समेत बालेनलाई रवितिर जान प्रोत्साहन गरेको बुझिएको छ। रविको मुख्य रणनीति बालेनलाई पार्टी खोल्न नदिने र उनलाई इङ्गेज गरेर आफ्नै वरिपरि राख्ने थियो भन्ने दावी गरिएको छ। स्रोतका अनुसार बालेन सुरिने मान्छे भएकाले उनका समर्थकहरूलाई तान्ने प्रयास भयो। उता स्वर्णिम अग्ले, डिपी अर्याल जस्ता नेताहरू कुलमान कहाँ धाइरहँदा कुलमानलाई पनि अल्मल्याउने काम भएको बताइन्छ। यही क्रममा बालेनलाई कुलमानसँग संवाद गर्न अगाडि सारियो। डाक्टर राम तामाङ जस्ता पात्रलाई प्रयोग गरिएको र कुलमानलाई दायाँ बायाँ गर्न नदिन रविको डिजाइन अनुसार विभिन्न समूह परिचालित भएको चर्चा पनि छ। कुलमानको कमजोरी यहाँ स्पष्ट देखिन्छ। राजनीतिमा भरोसा र सहकार्य आवश्यक भए पनि अन्धविश्वास घातक हुन्छ। कुलमानले बालेनलाई विश्वास गरे, तर अन्तत उनी भुइँ भाँडोको अवस्थामा पुगेको आरोप लागिरहेको छ। सुरुमा रवि, कुलमान र बालेनबीच 50-50% हिस्सा लिने सहमति भएको र राति सही गर्न बोलाएको प्रसङ्ग पनि चर्चित छ। कुलमानले शङ्का लागेर नगएपछि भोलिपल्ट फसाएर सही गराएको दावी गरिएको छ। यस घटनाले कुलमान राजनीतिमा अनुभवहीन थिए भन्ने देखाउँछ। आफन्त भाइ भान्जा मार्फत दबाब दिएर सम्झौतामा बाध्य पारिएको भन्ने कुरा उनको कमजोरी र असावधानीको उदाहरण बनेको छ। यसबाट एउटा ठूलो पाठ के देखिन्छ भने नेपाली राजनीतिमा नयाँ पात्र आउनु मात्र पर्याप्त छैन। राजनीतिक खेल बुझ्ने क्षमता, दीर्घकालीन योजना, भरोसाको सही मूल्याङ्कन र सङ्गठन निर्माण अनिवार्य हुन्छ। कुलमानको यात्रा सम्भावनाबाट सुरु भए पनि आफ्नै कमजोरी र अन्यलका कारण कोल्याप्सको अवस्थामा पुगेको निष्कर्ष निकाल्न थालिएको छ।